एफआईआर पनि हामीले गरिसकेको छौँ। ममाथि जुन लालछाना लगाइएको छ त्यसमाथि एफआईआर पनि गरिसकेको छौँ। कोर्टमा विचाराधीन मुद्दामाथि बोल्नु चाहिँ संविधान विरोधी काम हो। सुदन गोर्खा गुरुङज्यू, जसको नाम फेसबुकमा सुदन गोर्खा गुरुङ भनेर लेखिएको छ, उहाँले बारम्बार योभन्दा अगाडि पनि हाम्रो योग्यतामाथि उहाँले शङ्का गर्नुभएको हो। तर यत्रो समय चाहिँ हामी चुप लागेर बस्यौँ, किनभने मुद्दा विचाराधीन छ नि त होइन। मुद्दा विचाराधीन हुँदा हामी उहाँलाई किन जवाब दिने, उहाँले लेखिरहनुहोस् भनेर हामीले गऱ्यौँ। तर हिजो के भयो भने मेरो योग्यतामाथि मैले हामी साथीहरू भएको एउटा पर्सनल फोटो खिचेर हामी सङ्घर्ष गरिरहेका छौँ भनेर मेरो शुभचिन्तकहरूलाई तनाव हुन्छ नि त, चिन्ता हुन्छ नि त होइन। र उहाँहरूलाई सान्त्वना दिनको निम्ति मैले त्यो फोटो पोस्ट गरेको थिएँ। उहाँले चाहिँ त्यो व्यक्तिगत मेरो अहिलेसम्मको योग्यतामाथि, मेरो भाषा साहित्यमाथिको व्याकरणहरूको त्रुटि देखाउँदै, त्यो एकदमै अमान्य थियो है, त्यो देखाउँदै उहाँले चाहिँ त्यो एउटा पोस्ट गर्नुभएको थियो र त्यसमा चाहिँ विभिन्न कुराहरू लेख्नुभएको थियो। जस्तै म मिरिक कलेजको पार्ट टाइम लेक्चरर हुँदा हुँदै पुटुङ हाई स्कुलमा भोलिन्टियरै नगरे मैले नोकरी पाएको भन्ने एउटा गम्भीर आरोप छ। तर सुदनज्यूलाई म भन्छु, हामी त शिक्षकहरू हो है, हामी त विद्यार्थीलाई संस्कार पनि पढाउँछौँ। तपाईँले जहिले तहिले हेयाएर भाषा प्रयोग गर्नुहुन्छ, तर तपाईँलाई हामी कहिले पनि त्यसरी गर्दैनौँ, किनभने तपाईँ हामीमा फरक छ, हामी शिक्षकहरू हौँ। र म मिरिक महाविद्यालयमा म लेक्चरर थिइनँ भनेर म भन्न सक्दिनँ, म ढाँट्दिनँ, म थिएँ, तर गेस्ट लेक्चरर थिएँ। उहाँलाई त्यो पनि थाहा रहनेछ। जसले मेरो छेउछाउको आरइसीहरूले भनौँ न होइन, उहाँलाई सूचना दिनुभयो, गलत दिनुभयो। म गेस्ट लेक्चरर थिएँ, जसलाई चाहिँ अतिथि प्राध्यापक भन्छ। तपाईँले बुझिराख्नुहोस्, अतिथि भनेको कुनै तिथि नतोकी आउनेलाई अतिथि भनिन्छ, हामी नेपालीमा पाहुना पनि भन्छौँ उहाँलाई होइन। र अतिथि प्राध्यापक चाहिँ पर्मानेन्ट टिचरले पनि कहीँ गएर अतिथि प्राध्यापक गर्नु सक्छ, अहिले पनि सक्छ होइन। तर त्यो समयमा म कुनै पनि विभागमा म सरकारी जागिर पाएको थिइनँ, म बेकारी थिएँ है। र अतिथि प्राध्यापक मलाई कलेजमा अन्तर्वार्ता गरेर मलाई अतिथि प्राध्यापकको रूपमा लगाइएको थियो है। तरै पनि हाम्रो विद्यालयका प्रधान अध्यापकले त्योभन्दा अगाडि नै जब हामीले ग्रेजुएसन गऱ्यौँ, बिए पास गऱ्यौँ, त्यति बेला नै बेला बेलामा म पुटुङ हाई स्कुलमा गएर पढाउने गर्थेँ। अनि 2013देखि म पुटुङ विद्यालयमा त्यसरी मिलाएर मिरिक कलेज पनि जाने र विद्यालयमा पनि आएर चाहिँ म विद्यार्थीहरूलाई पढाउने काम गर्थेँ। त्यो मेरो के अपराध भयो होइन? म तलब पाउँथिनँ, माथि मलाई अतिथि प्राध्यापकको रूपमा केही पारिश्रमिक दिइन्थ्यो होइन। त्यहाँ मेरो के गल्ती भयो? म बेकारी थिएँ, म दुईपट्टि गर्नु सक्थेँ। त्यति बेला म पत्रकारिता पनि गर्थेँ, ढाँट्ने कुरा आउँदैन होइन। त्यो तिनवटा काम मैले कसरी मिलाएर गरेँ त्यो मलाई थाहा छ। तर पुटुङ विद्यालयको जुन उन्नति अहिले भइरहेको छ होइन, त्यति बेलादेखि र पुटुङ विद्यालयको उन्नतिमा हाम्रो जुन योगदान छ, हामीले 2015देखि 11, 12 सुरु गऱ्यौँ, त्यसको निम्ति हाम्रो नियुक्ति भयो, हामी 5-6 जनाको नियुक्ति भयो त्यसको निम्ति होइन। त्यस पश्चात हामीले एउटा पुटुङ भनेको एउटा अलिकति दुर्गम क्षेत्र है, रोडहरू बाटोदेखि अलिकति भित्रको क्षेत्र होइन, त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ एकदमै ग्रासरुटको नानीहरू है, नेपाली सम्प्रदाय, आदिवासी सम्प्रदायको नानीहरू पढ्ने गर्छन् र उनीहरूलाई कसरी हुन्छ आफ्नै जग्गामा शिक्षा पाउनु, क्लास 11, 12 को पनि भनेर हामीले त्यहाँ शिक्षा दिने, निःशुल्क शिक्षा दिने काम गऱ्यौँ है। र त्यति बेला हामीलाई कसैले सिस्टमको कुरा गरेन, कसैले चोर दैलो भनेन। जब 19मा नियुक्ति पायौँ तब चोर दैलो भने। त मूल दैलो चाहिँ कहाँ छ तपाईँहरूले बताइदिनुहोस् न हामीलाई। हामी परीक्षा भएको भए एसएससीको हामी परीक्षा लेख्थ्यौँ होइन, हामीलाई मूल दैलोबाट पस्ने कसैले सूत्र दिनुभएको भए हामी मूल दैलोबाट पस्थ्यौँ। जुन हामीभन्दा अगाडि पनि भइरह्यो, हामीमाथि पनि त्यही भयो, त्यही सिस्टमले हामीलाई पनि हालिदियो। अनि हामीमाथि मात्रै अहिले किन प्रश्न चिन्ह गरिँदैछ? म उहाँलाई प्रश्न गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अब मेरो व्यक्तिगत लेख्नु जान्दैन, के गर्नु जान्दैन भनेर उहाँले भन्नुभयो होइन। अहिलेसम्म जीवनमा मैले 4वटा पुस्तक प्रकाशित गरिसकेको छु, 3वटा मेरोमा छ, एउटा त्यो 2010 को मेरोमा अहिले प्राप्त छैन। र उहाँलाई म भन्न चाहन्छु, यो जति पनि सर्टिफिकेटहरू छ, यो सबै सर्टिफिकेटहरू मैले स्कुल पढ्दादेखि यहाँ थुप्रो सर्टिफिकेटहरू छ, म एकाएक गरेर देखाउन सक्दिनँ। यो जति पनि प्रमाणपत्रहरू छ, मैले चाहिँ स्कुल लेभलमा 12 पल्ट डिस्ट्रिक्ट लेभलको बेस्ट स्पिकर पाएको हो डिबेटमा, एक्सटेम्पर स्पिचमा। अनि 2011मा चाहिँ म रेउगाईले गरेको एउटा कार्यक्रम थियो अन्तर्राष्ट्रिय स्तरको, त्यसमा चाहिँ भारतमा विनर भएको थिएँ, 2-3 चरणमा भएको थियो त्यो प्रोग्राम। अनि भारतलाई रिप्रेजेन्टेटिभ गरेर यही हो प्रमाणपत्र हेर्न सक्नुहुन्छ, यो फर्स्ट भएको म भारतमा, भारतलाई रिप्रेजेन्टेटिभ गरेर म 4वटा देशसँग चाहिँ एउटा इन्टरनेसनल स्पिच फेस्टिभलमा म बनारसमा गएर पनि मैले प्रेजेन्ट दिइसकेको होइन। अनि त्यही कुरा चाहिँ आज हामी मिलेर विद्यार्थीहरूलाई दिइरहेको छौँ। पढाइ मात्रै ठुलो कुरा होइन है, नानीहरूलाई पढाइसँगै अतिरिक्त क्रियाकलाप पनि गराउनुपर्छ। डिबेटदेखि लिएर है, कविता आवृत्ति, एक्सटेम्पोर स्पिचदेखि लिएर हरेक कुराहरू हामी गराउँदै आइरहेका छौँ। तर हामीलाई कोर्टको न्यायाधीशकोमा भएको मुद्दामा चाहिँ बारम्बार चोर दैलो भनेर चाहिँ हाम्रो परिवारलाई पनि मानसिक तनाव दिने काम भइरहेको छ। यो चाहिँ झट्ट बन्द गर्नुपर्छ। भोलि कोर्टले कुनै पनि डिसिजन दिन्छ भने हामी त्यसलाई सम्मान गर्छौँ, सम्मान गर्नैपर्छ हामीले, किनभने कोर्टभन्दा ठुलो केही पनि होइन, होइन, सम्मान गर्छौँ। तर न्यायाधीशभन्दा ठुलो भएर म यसलाई निकाल्छु, यसको टुप्पी पक्रिन्छु, यसलाई गर्छु, कहाँ हामीलाई मात्रै हो त? तपाईँको सिनियर टिचरहरूलाई पनि, हेडमास्टरहरूलाई पनि एकदमै असंस्कारी प्रवृत्ति उहाँले गरिरहनु भएको छ। यो चाहिँ राम्रो चाहिँ होइन, समाजमा राम्रो सन्देश जाँदैन। हामी शिक्षकहरू हौँ, हामी शिक्षकहरू त सहन्छौँ होइन, तर समाजमा चाहिँ समाजले चाहिँ अर्कै दिशा लिइरहेछ। अनि उहाँलाई जति सपोर्ट गर्नेहरू हुनुहुन्छ उहाँले वास्तवमा यथार्थको धरातल बुझ्नै भएको छैन, यो के भएको छ भन्ने कुरा चाहिँ बुझ्नै भएको छैन। अब हिजो मात्रै कुरा सुन्नु आयो जसुमुद्दिन मण्डल भने हामी चिन्दैनौँ है। अब जसुमुद्दिन मण्डलको नाममा केस फाइल भएको रहेछ है, र अब जसुमुद्दिन मण्डलहरूले भोलिको दिनमा सबैले हाम्रो एसएससी दार्जिलिङ क्षेत्रमा पनि एसएससी पास गरेर आयो भने यहाँको मान्छेले त नेपालीमा मात्रै काम पाउने रहेछ त, अरूमा त तलैबाट आउने रहेछ त। भनेपछि यो त राम्रो कुरा भएन नि त। त्यसले गर्दा हामी चाहन्छौँ हामी मुद्दा जितौँ नजितौँ, हामीलाई कोर्टले निष्कासन गर्छ भने पनि हामीले त्यसलाई सराहना गर्नुपर्छ। तर अनावश्यक रूपले हाम्रो परिवारलाई 313 मात्रै नभएर सबैको परिवारलाई तनाव दिने काम चाहिँ झट्ट बन्द होस् भन्छौँ। त्यसको निम्ति हामी एफआइआर पनि हामीले गरिसकेको छौँ। ममाथि जुन लालछाना लगाइएको छ त्यसमाथि एफआइआर पनि गरिसकेको छौँ। म प्रशासनलाई पनि अनुरोध गर्छु शीघ्र कानुनी कारबाही होस्, किनभने उनले चाहिँ भारतको संविधान विरोधी काम गरेका छन्। कोर्टमा विचाराधीन मुद्दामाथि बोल्नु चाहिँ संविधान विरोधी। यो मुद्दा चलेको लगभग 2-3 वर्ष भइसक्यो है, र आजसम्म हामी चुपचाप हेरिरहेका थियौँ। न्यायपालिकाले अवश्य पनि सही र गलत न्याय गर्छ भन्ने विषयमा हामी विश्वस्त रहेर यसलाई खालि हेर्ने काम मात्रै गरिरहेका थियौँ। तर आज बाध्य भएर हामीले आफ्नो योग्यता है, हामीले आफ्नो क्षमता यहाँ आएर देखाउनु कर लाग्यो। यो हामीलाई परिस्थिति र बाध्यताले निम्ताएको समय हो यो। वास्तवमा हामीले कसैलाई, हामीलाई चिन्छन्, हामीलाई हाम्रो क्षेत्रको व्यक्तिहरूले चिन्छन्, हाम्रो योग्यता के छ, नानीहरूलाई कस्तो पढाउँछ भन्ने कुरा सबैलाई थाहा छ होइन, त्यो हामीले भनिरहनु पर्दैन। तर आज बारम्बार हामीलाई फेसबुकमा हाम्रो योग्यतामाथि है गलत आरोप लगाएर, निराधार आरोप लगाएर हामी त केही छैन होइन, परिवारधरिलाई एउटा तनावमा राख्ने जुन कुचेष्टा गरियो त्यसको प्रतिफलस्वरूप हामी आएर यहाँ स्पष्टीकरण दिन बाध्य भयौँ। नभए हामी यो दिनेवाला थियौँ न। हामी शिक्षक हौ, हामी पढाउनु हाम्रो कर्तव्य हो, हामी नानीहरूलाई पढाउँछौँ, हामी सामाजिक कामहरू गर्छौँ, हामी घर फर्केर आउँछौँ, हाम्रो यति मात्रै थियो। तर अर्को कुरा चाहिँ सम्पूर्ण 313 है, त्यसपछि पनि धेरैजना यही प्रकारले नियुक्ति भएका एउटा शिक्षकहरू छन् है। र भोलि यदि कोर्टले चाहिँ 313लाई यदि त्यस्तो नेगेटिभ भर्डिक्ट आएर बर्खास्त गर्छ भने है, त्यति बेला पुटुङ विद्यालय मात्र होइन, पहाडको प्राय विद्यालयहरू बन्द हुन्छ, जहाँ पढाउने शिक्षकहरू हुँदैनन्। त्यसको जिम्मेवार चाहिँ अहिले जसले अभियोग लगाइरहेका छन्, अहिले जसले शिक्षकहरूलाई नानाभाती भनिरहेका छन्, उनले लिएको हुनुपर्छ। अनि सम्पूर्ण अभिभावकहरू गएर उनलाई सोध्नुपर्छ, अब के हुन्छ हाम्रो स्कुल, अब कसरी चल्छ हाम्रो स्कुल, हामी त योग्य छौँ, शिक्षित छौँ, पढेको छौँ, हामी जहाँ पनि गएर गरी खान सक्छौँ, हाम्रोमा दुई हात छ, हाम्रोमा दिमाग छ, हाम्रोमा खुट्टा छ, हामी त जहाँ पनि गएर हामी गरी खान सक्छौँ, हाम्रो परिवार चलाउँछौँ। तर हामीले बाँड्ने ज्ञान ती नानीहरू, मैले अघि नै भने, यस्तो यस्तो एरियाहरू छन् जहाँ कति मायालाग्दो अवस्थाका नानीहरू, कति दयनीय अवस्थाका नानीहरू पढ्छन्। भन्नुहोस्, ती नानीहरूको अभिभावकहरूलाई जवाब कसरी दिने, त्यसको पनि प्रतीक्षा गर्दै गर्नुहोस्। तर हामीलाई आशा छ न्यायपालिकाले सही कुरा बुझेर पहाडमा कुनै प्रकारको नियुक्ति प्रथा नहुँदा यसरी गरियो भनेर सही कुरा बुझेर नै निर्णय दिन्छन् भन्ने कुरा हामीलाई आशा छ। तर नकारात्मक भएको खण्डमा, पहाडको विद्यालयहरू बन्द भएको खण्डमा चाहिँ त्यसको जिम्मेवार चाहिँ यो केस लगाउन उक्साउनेहरू अनि यो केस लगाउनेहरूले लिएको हुनुपर्छ। यहाँबाट म यो चेतावनी दिन चाहन्छु। धन्यवाद।